दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। केपी शर्मा ओली केपी शासनमा के आफ्ना नेताहरूलाई मुद्दा नचल्ने भयो? त्यसो भए टोपबहादुर रायमाझीलाई किन चासो दिएन त नेकपा एमाले? यसबारेमा विशेष रिपोर्टिङका साथ हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ, यसबारेमा जानकारी गराउनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले इमेल र हुलाक मार्फत पठाए नेकपा एमालेलाई फेरि अर्को पत्र। उच्चस्तरीय शासकीय सुधार सुझाव आयोग गठन गर्ने तयारीमा ओली सरकार, यसबारेमा पनि संवेदनशील जानकारी आजको समाचारमा। रवि लामिछानेका एकपछि अर्को प्रमाण छत्ताछुल्ल हुँदै रवि लामिछानेको जेल बसाई लम्बिन सक्ने। भन्सार महसुल घटेपछि एकै दिन 16,000 रुपियाँले घट्यो सुनको मूल्य। लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो, उनी झसङ्ग भई अनि घेरिए चारैतिरबाट। रवि लामिछानेले नै तीन सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जनभन्दा चेक भेटिएपछि खैला भैला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय भएको छ। मानव तस्करीको आरोपमा पक्राउ परेका उनी विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको हो। बाँकी 11 जना विरुद्ध भने काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। अधिकारी विरुद्ध पर्याप्त आधारहरू नभेटिएको बताइएको छ। सरकारी वकिल कार्यालयले जनक राई, दावा शेर्पा, कञ्चन देवकोटा, महेश पाण्डे, जुगल रिजाल, वीरबहादुर सुनवार, गुडी राई, नवीन राई, दिवाकर बाबु भट्टराई, विष्णुप्रसाद भट्टराई र योगराज गौतम विरुद्ध मुद्दा दर्ता गरेको छ। आरोपित भनिएका 3 जना फरार छन्। गत कार्तिक 25 गते पूर्व मन्त्री अधिकारीलाई मानव तस्करीको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। विराटनगरबाट पक्राउ गरेका उनलाई काठमाडौँ ल्याई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। जापान भ्रमणमा जाने नाममा मानव तस्करी गरेको उनीमाथि आरोप थियो। घटना बाहिरिएपछि कोशी प्रदेशसभा सदस्य समेत रहेका अधिकारीलाई अनुसन्धानको दायरामा ल्याउन चौतर्फी दबाव परेको थियो। नक्कली परिचय पत्र बनाई सङ्गठित गिरोहलाई रकम बुझाएर जापान पुगेका 3 युवालाई जापानको अध्यागमनबाट फिर्ता गरिए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थियो। नक्कली कागजात बनाएर जापान पुगेका रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र जनक राईलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको छ। तत्कालीन मन्त्री अधिकारी आर्ट्स काउन्सिल टोकियोले अक्टोबर 29 नोभेम्बर 3 सम्मका लागि आयोजना गरिएको कल्चर एट होट कार्यक्रममा भाग लिन भनेर जापान गएका थिए। अधिकारी भने 3 जनालाई आफूले हङकङमा भेटेको र फिर्ता ल्याएर नेपाल प्रहरीको जिम्मा लगाएको बताउँदै आएका छन्। 3 जना मध्ये शेर्पासँग खोटाङको एसरु खर्क 2 को वडा सदस्यको नक्कली परिचय पत्र थियो भने देवकोटा र राईले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारीको परिचय पत्र बोकेका थिए। गिरोहको चलखेलका विषयमा आफू हङकङ पुगेपछि मात्र थाहा पाएको र जापान पुगेपछि नेपाल प्रहरीलाई खबर गरेको अधिकारीको भनाइ छ। आफूलाई प्रयोग गरेर मानव तस्करी भएको थाहा पाएपछि जापान पुगेर कार्यक्रममै सहभागी नभइकन अधिकारी नेपाल फर्किएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यालयमा भएका सहमति र समझदारी कार्यान्वयनको बाटोमा लैजान सके मात्रै चीन भ्रमण सफल हुने सुझाव प्रधानमन्त्री ओलीलाई दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण जानु अघि सोमबार पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूसँग सिंहदरबारमा छलफल गरेका थिए। उक्त छलफलमा उनले त्यस्तो सुझाव दिएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। नेपाल चीन सम्बन्धमा मेरो कार्यकाल र मेरो भ्रमणमा जानु विश्वासको वातावरण निर्माण भएको थियो र जुन समझदारी बनेका थिए त्यसको सही कार्यान्वयनको बाटोमा जान सकेमा तपाईँको भ्रमण सफल मान्न सकिएला प्रचण्डको ओलीलाई सुझाव छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको हुन लागेको चीन भ्रमणका क्रममा belt and road initiative BRI परियोजनाको कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कि नगर्ने विषयमा दलहरू विभाजित भएका छन्। ओलीले चीन भ्रमणबारे सुझाव लिन पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँगको छलफलमा काङ्ग्रेसले BRI कार्यान्वयनमा सम्झौता गर्न नहुने धारणा राखेको छ भने माओवादी केन्द्र एकीकृत समाजवादीले BRI परियोजना सम्झौता गर्नुपर्ने सुझाव दिएको छ। बैठकको सुरुमै प्रधानमन्त्री ओलीले BRI कार्यान्वयन लगायत अन्य गर्नुपर्ने सहमति सम्झौताबारे सुझाव गमाएका थिए। उनले ठूलो विवाद हुने गरी आफूले नयाँ सम्झौता नगर्ने उल्लेख गर्दै मुलुकको हित हुने गरी भ्रमणको गृहकार्य भइरहेको बताए।
बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बीआरआई परियोजना अगाडि बढाउने विषयमा अनुदान वा सफ्ट लोनको विवादमा अल्झिएर यसको कारण सम्झौता रोक्न नहुने पार्टीले सुझाव दिएको बताए। परियोजना अगाडि बढाउँदा अनुदान वा सफ्ट लोनको विकल्प खुला राखेर सम्झौता गर्नु उचित हुन्छ। उनले भने, अहिले नै कुनै पनि ऋण लिन्नौ भनेर ढोका बन्द गर्नु हुँदैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि ऋण लिँदै नलिने विवादमा कारण मुलुकको हितमा हुने सम्झौता गर्नबाट पछाडि हट्न नहुने सुझाव दिएका छन्। नेपाली काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउथले हाल बीआरआई परियोजना कार्यान्वयन सम्झौता गर्न नहुने धरहरा राखेको एक सहभागी नेताले बताएका छन्। काङ्ग्रेसका पूर्व परराष्ट्र मन्त्रीले 81 बीआरआई कार्यान्वयन परियोजनामा सम्झौता गर्न नहुने धारणा आयो, ती नेताले भने। सत्ता गठबन्धन काङ्ग्रेस र नेकपा एमाले बीच बीआरआई परियोजना अगाडि बढाउने बारे अझै सहमति हुन बाँकी छ। ओलीले मङ्सिर 17 गतेदेखि चीनको औपचारिक भ्रमण गर्ने भएका छन् त भने, तर बीआरआईमा कुरा नमिल्दा सत्ता गठबन्धनभित्र खटपट सुरु हुन थालेको छ। यसले गर्दा पनि गठबन्धन धेरै दिन नटिक्ने आकलन समेत भएको छ। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हित विरुद्ध नरहेकाले यसबाट लाभ लिनुपर्ने सुझाव दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणको विषयमा आज सोमबार गरेको छलफलमा पूर्व मन्त्री नेपालले त्यो परियोजनालाई अगाडि बढाउनु पर्ने सुझाव दिएका हुन्। बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। नेपाल जस्तो देशले यसबाट लाभ लिनुपर्दछ। बीआरआईमा त हामी पहिले नै आबद्ध छौँ, त्यसैले त्यसलाई अब पनि अगाडि बढाउनु छ। नेपालले भने छिमेकीहरूका कुनै आशंका छन् भने त्यस्ता कुरालाई ध्यानमा राखेर नेपालको असंलग्न परराष्ट्र नीतिबारे उनीहरूलाई बुझाउनु पर्ने बताए। हाम्रो देशको हितलाई ध्यान दिनुपर्छ। छिमेकीहरूसँग कुनै पनि आशंका छन् भने त्यसलाई ध्यानमा राखी नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ। कुनै पनि देशविरुद्ध नेपालको भूमि प्रयोग हुँदैन भन्ने कुरा बुझाउनुपर्छ। नेपालले ओलीलाई सल्लाह सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याइने भएको छ। सहकारी ठगीको अभियोगमा पक्राउ परेका रविलाई पोखरामा बयान सकिएकाले काठमाडौँ ल्याउन लागि हो। रविको सचिवालयका अनुसार उनलाई काठमाडौँ ल्याउन बुद्ध एयरको भोलि बिहान 8:30 बजेको टिकट बुकिङ समेत गरिएको छ। कास्की जिल्ला अदालतले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानका लागि उनको बयान लिइनेछ। बयान गराएर फेरि पोखरामै फर्काइनेछ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी कार्तिक 2 गतेदेखि हिरासतमा बस्दै आएका छन्। करिब करिब 40 दिनदेखि कास्की प्रहरीको हिरासतमा बसेका उनले उन्मुक्ति पाउन भने निकै मुस्किल देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई गएको मंगलबारदेखि नेपाल प्रहरीको साइबर ब्युरोको थुनामा छन्। प्रसाईले युट्युबरलाई बोलाएर कम्बोडियाको टेलिकम कम्पनी आजिटियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको दावी गर्दै भिडियो सार्वजनिक गरेका थिए। सोही आरोपमा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। आफ्नो पक्राउ विरुद्ध प्रसाई बन्दै प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका थिए, तर आइतबार हिजो सर्वोच्चले प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश गरेको छ। क्यान्सर पीडित प्रसाई आइतबार राति भने वीर अस्पतालमा भर्ना भएका छन्। उनीमाथि ब्युरोले अनुसन्धान जारी राखेको छ। ब्युरोले प्रसाईको घरबाट केही कागजात, 3 ल्यापटप र 9 मोबाइल बरामद गरेको छ। विद्युतीय अपराध ऐन 2063 विपरीतको कसुरमा अनुसन्धानका निम्ति पक्राउ गरिएकाले थप प्रमाण भेटिन सक्ने भन्दै सीआईबीले उनीसहित बरामद सामग्री साइबर ब्युरोमा पठाएको छ। बरामद गरिएको ल्यापटप र मोबाइल जाँचका निम्ति डिजिटल फरेन्सिक ल्याब DLF मा पठाउने ब्युरोले तयारी थालेको छ। तर प्रसाईले आफ्नो फोन र ल्यापटपमा कुनै गलत प्रमाण नभएको दावी गरेका छन्। स्रोतका अनुसार अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई उनले भनेका छन्, मेरो मोबाइलमा कसैको पनि गलत प्रमाणहरू छैनन्, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भएको फोनको डिटेल होला, त्यो हेर्नु, त्यही हेर्न मन थियो होला। होइन, दुर्गा प्रसाईलाई फसाउनुको लागि केपी ओली लागि परेको भन्दै यतिखेर दुर्गा प्रसाईका पक्षधरहरू सामाजिक सञ्जाल र सडकबाट आन्दोलन गरिराखेका छन्। दुर्गा प्रसाईले कम्बोडियामा भएको 32 अर्बको लगानीको छरपष्ट पारिदिएपछि यतिखेर सामाजिक सञ्जाल तरङ्गित बनेको छ भने दुर्गा प्रसाई विरुद्ध धरपकड भएको समेत बताउन थालिएको छ। यतिखेर दुर्गा प्रसाई वीर अस्पतालमा भर्ना भएका छन्। उनलाई हिजो अदालतले 5 दिनको म्याद थप गरिसके। उनी क्यान्सर पीडित भएको कारण पनि वीर अस्पताल भर्ना गरिएको हो।